कम्तीमा त्यो कसरी लागु हुन्छ, कहाँदेखि कहाँसम्म लागु हुने हो होइन, र यसको मेकानिजम के हो भन्ने कुरा चाहिँ कम्तीमा त्यो आउने मान्छेले बुझ्नु
हेलो, बोकेको छु।
उता लोकल
उल्टो
त्यो यो बारेमा नि के अरे चाहिँ मैले अघि भने
हजुर।
समय तालिका माग्नु पऱ्यो, विकासका पूर्वाधार जहाँ अपुग छन् त्यसलाई कसरी परिपूर्ति गर्ने भन्ने सम्बन्धित मन्त्रालयसँग सम्मेलन गरेर हुनु पऱ्यो। यो सबै कुरा गरेर आउनु पऱ्यो, मात्रै यिनीहरूले बिजनेस नत्र सरकारी क्या।
नेपालमा पनि उत्तिकै वैदेशिक रोजगार सम्बन्धित व्यक्तिहरू भएका कारणले नेपालमा पनि मनाएको छ।
त्यही हो क्या तर तपाईँले भन्नुहुन्छ किसान सरलाई बुझ्दाखेरि प्रवासी
र आजको र्यालीमा हामीलाई साथ दिनुहुने वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरू र सञ्जालका समितिका व्यक्तिहरू, त्यसै गरी यस मिक्लाजुङ गाउँपालिकाका कर्मचारी साथीहरू, त्यसै गरी हाम्रा क्यारिटस नेपाल जुन सहयोग पुर्याउनु भएको छ, त्यसै गरी हाम्रा प्रहरी प्रशासनज्यूहरू लगायत हाम्रा पत्रकार मित्रज्यूहरू, त्यसै गरी हाम्रा नगर प्रहरीज्यूहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आजको विशेष दिनलाई चाहिँ भव्य साथ यसरी नै आगामी दिनहरूमा पनि मनाउँदै गरौँ। र यो दिनलाई चाहिँ किन सम्झिन्छौँ भन्दाखेरि आगामी दिनहरूमा आगामी पिँढीका व्यक्तिहरूलाई चाहिँ हामीले सुरक्षित तरिकाले वैदेशिक रोजगार सम्बन्धी ज्ञान दिनुपर्छ भन्ने कुरा हो। आजको दिनबाट विदेश जाँदाखेरि जहिले पनि सम्बन्धित वैधानिक ढङ्गले मात्रै जानुपर्छ भन्ने कुरा हो र श्रम स्वीकृत लिएर मात्र कुनै पनि व्यक्तिको ठगीमा नपरुन् भनेर हामीले यसलाई चाहिँ सुरक्षित आप्रवासन दिवसका रूपमा मनाउने गरेका छौँ। थोरै मैले आजको यस कार्यक्रमका लागि आतिथ्य ग्रहण गरिदिनु होला यस प्रमुख मिक्लाजुङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामीले आजको र्यालीलाई सफलतापूर्वक हामीले समापन गर्दै आजको यस कार्यक्रमबारे थोरै कुरा जानकारी दिनुको लागि र यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस मिक्लाजुङ गाउँपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Content focused.
सरले धेरै भनि पनि सक्नुभएको छ। आज यो किन यो र्याली गरिँदैछ, आज के को लागि गरियो भन्ने कुराहरू त यहाँ हजुरहरूले पनि धेरै बुझिसक्नु भएको छ। र हामीले अहिले वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि धेरैले चाहिँ हाम्रो यो गाउँमा अलिकति जनचेतनाको अभाव र अलिकति शिक्षाको अभाव होला होइन, कतिपयले चाहिँ अलिकति नबुझिकन गएर पनि धेरै दुःख पाइरहेको र कम्तीमा हामीले आज जुन यो र्यालीले जुन गरेको छ, यो वैदेशिक रोजगारले आज जुन एउटा हाम्रो पालिकाले गरेको कार्यक्रमले चाहिँ कम्तीमा पनि यस्ता दुई चारजना जति पनि हाम्रो आफ्नो गाउँबाट जान्छ त्यो मान्छेहरूलाई हजुर जतिजना आउनु भएको छ, यो यहाँ आउनु भएको मान्छेहरूले चाहिँ त्यो ठाउँसम्म पुऱ्याएर त्यो साथीहरूलाई चाहिँ यो वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ कम्तीमा पालिकामा सहजीकरण गरेर जानु अथवा यो यो रहेछ भन्ने कुराहरू एउटा हामीले जाँदाखेरि कम्तीमा यहाँ सम्बन्धित ठाउँमा बुझेर जाने होइन, श्रम गरेर जाने, त्यसको बारेमा डिटेल बुझ्ने त्यो कम्पनीको बारेमा र यस्तो कुराहरू चाहिँ बुझेर गयो भने चाहिँ कम्तीमा हामीलाई हामीलाई कम्पनीमा पनि भोलि केही भयो भने पनि हामीले सेवा पाइने रहेछ र सेवा सुविधाहरू पाइने रहेछ। हरेक कुराहरू मतलब बिमाहरूको कुराहरू हुन्छ होइन, स्वास्थ्य बिमाको कुरा हुन्छ, जीवन बिमाको कुरा हुन्छ, मृत्यु बिमाको कुरा, विभिन्न कुराहरू चाहिँ हामीले पाउने रहेछौँ भन्ने कुराहरू चाहिँ हजुरहरूले पनि जानकारी गराउनु होला। र त्यसको आजको यो मूल उद्देश्य पनि त्यही नै हो। यो आज यो चाहिँ विश्वभरिमा चाहिँ अहिले हाम्रो नेपालमा मात्रै भर्खर भर्खर, तर विश्वतिर चाहिँ निकै अगाडिबाट त्यो सुरु भएको देखिन्छ र हामीले पनि आज यसरी हामीले प्रत्यक्ष रूपमा हामीले निकै अगाडिबाट हाम्रो यो जब स्थानीय सरकार आइकन सुरुवात गरिरहेको छ र यसले चाहिँ भोलिको दिनमा तपाईँहरूले कम्तीमा आज यसरी घुम्दै गर्दाखेरि र यहाँ भएको जति पनि हुन्छ हाम्रो क्षितिज सर, हाम्रो रेलीको र अर्को हाम्रो क्यारिटास नेपाल, यहाँ हाम्रो वैदेशिक रोजगारको विभिन्न हाम्रो चाहिँ प्रदीप भाइहरू विभिन्न यहाँ कतिजना हुनुहुन्छ हाम्रो कर्मचारीहरू देवमन लगायत यहाँ सम्पूर्ण यहाँ म्याडमहरूलाई तपाईँहरूले सबैजनाको नम्बर लिएर टाढो नभए पनि कम्तीमा हाम्रो पालिकासम्म चाहिँ जाने बेला अथवा कोही आउनेहरू विदेशबाट आएर फेरि यस्तो विभिन्न दुःख पाएकोहरूलाई चाहिँ यहाँ कोर्डिनेसन गर्नु जानुपर्ने रहेछ, त्यो हाम्रो अहिले त पालिकामै पनि आएको रहेछ है भन्ने कुराहरू पनि हजुरले जानकारी गराइदिनु होला। कम्तीमा त्यति भएर कसैले मात्रै तपाईँहरूको टोलको कसैले एउटा दुःख पाइरहेको, कसैले एउटा सूचना प्रभावले बा उहाँले दुःख पाइरहेको छ कि उहाँले तपाईँले एक थोरै अलिकति भनिदिँदाखेरि तपाईँले 3 रुपियाँको फोनै गर्दाखेरि उसले भविष्यमा 3 लाखको सुविधा बा पाउँछ कि, उसको जीवनमा केही टर्निङ हुन्छ कि, यस्तो कुराहरू चाहिँ तपाईँहरूले धेरैले यो कार्यक्रमले पनि एउटा पूर्णता पाओस् भन्ने पनि म चाहन्छु। र हामीले आज यो कार्यक्रमले आज तपाईँहरूले यसरी उत्साहपूर्वक आएर चाहिँ यसरी हामीलाई अगाडि शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै र फेरि पनि हजुरहरूलाई यो आउँदो दिनहरूमा पनि यसरी नै हामीलाई साथ सहयोगको अपेक्षा राख्दै यो